के दिनेश र देवी, तिमीहरूलाई कति भनियो, जति भने पनि लागेन। स्कुल छुट्टी भएको बेलामा, फुर्सद भएको बेलामा केही गर भन्ने छैन, खालि खायो सुत्यो, यत्तिकैमा दिन बिताउने। तिमीहरूबाट त केही कुराको पनि आश भएन।
के गर्नु पर्यो भन्नु न, यसो गर्ने उसो गर्ने भन्नु न।
के गर्ने भन्ने सबै कुरा भनिराख्नु पर्छ र? घरको सानोतिनो काम त जसले गरे पनि हुन्छ नि।
भन्नुहोस्, हामी गरिहाल्छौँ नि।
भन्नुहोस् न, हामी गरिहाल्छौँ नि।
गर्यौ तिमीहरूले के गरेका छौ? खाना जानेछौ त्यति हो। अँ सुन त, आज मेरो शरीर पनि दुखिराखेको छ, टाउको पनि घुमेको छ, उज्यालो हो कि केले हो केले। म एकछिन आराम गर्छु, हल्ला गर्ने होइन नि।
हस्, हामी हल्ला गर्दैनौँ।
अँ सुन त, अनि कान्छीले दुध बनाएर खुवाउनु, म आराम गर्न जान्छु। ए कान्छी, त त यहीँ रहेछिस्, भित्र गएर दुध पाउरोटी मागेर खानु है, म सुत्न गएँ।
ल हेर त, पारुले सबै खाइसके, कस्तो खन्चुवा रहेछ।
हेर हेर, अरूलाई दोष दिन जानेको, आधाभन्दा बढी आफूले खाने, अझ मलाई खान्छु अरे। किन त्यस्तो पोसाए?
बढी नगराए।
किन नगराउने? कान्छीको भागको पनि सबै खाइसकेको छ, आमाले भाग लगाइदिएको पनि अर्काको उठेर नखाइदिनु पर्ने नि।
जहाँ मैले बिर्सेछु, अब त कान्छीको घरै उचाल्छु।
ल ल भयो, अब नगर। अँ साँच्ची, अघि आमाले जिउ दुखेको भन्दै हुनुहुन्थ्यो, त्यसो हो कि?
त्यो हो नि साँच्चै, के दिने होइन है भन न।
जिउ दुखेको भनेपछि के दिने होला?
दुखेको काम हुने औषधि रे।
ए साँच्ची, अघि हामी रत्नपार्क घुम्न गएका थियौँ नि, त्यति बेला मानिसहरूको भिड लागेर औषधि बेचिरहेको थियो नि, त्यही भएपछि चट्ट पार्थ्यो कि।
कुन भन्या त्यही हातमा सिसी लिएर पेट दुखेको, टाउको दुखेको, पेट दुखेको भन्या।
किन त्यो हुन्न र?
धत लाठी, त्यो त त्यसले पैसा कमाउन पख गरेको हो।
त्यसो भए के दिने त दाइ?
क्याप्सुल दिनु पर्ला, क्याप्सुल बुझिस्?
क्याप्सुल? कस्तो क्याप्सुल? नाम भन्नु न दाइ।
उसो भए ट्याब्लेट दिने।
ट्याब्लेट हुँदैन, त्यो त मलाई गन्दा रिँगाटा लागेको थियो। गर्जुन अरू केही नै दिउ न। आइडेक्सले ठिक पार्छ कि?
कहाँ निको गर्छ त्यसले, त्यो त दुखिएको बेला लगाउने हो।
त्यसो भए दुखेको ठाउँमा मेर्दा ठिक हुन्छ होला कि?
विचार पुर्याउनु पर्छ बुझिस् नत्र।
यसो पनि हुँदैन, उसो पनि हुँदैन, आफै गर्ने। त्यसो भए कान्छी पनि कता गई खेल्न गएकी त होली नि। आमाले पनि हामीलाई नै गाली गर्ने, गालीभरि हामीलाई गर्ने, माया मात्रै उसले गर्ने।
आमा, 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 उठ्नुहोस् न।
के ल्याएकी थियो?
हजुरले जिउ दुख्यो भने होइन, म त तातो तेल तताएर ल्याइदिएकी छु।
गिलासमा के ल्याएकी नि?
यो तातो दुध हजुरले खानुहोस् है।
तैँले आफै तताएर ल्याएकी, तेरो दिदी दादा कता गए नि?
उनीहरू त पल्लो कोठामा बाजा बाजी खेलिरहेछन्, मलाई पाउरोटी पनि दिएनन्। मैले त हजुरलाई पनि दुध तताएर ल्याइदिएँ।
ए ल, यो दुध त आफै खा, तैँले केही खाएकी छैनस्।
नाइ कि आमा, म खाँदिनँ, म बिरामी पनि भएको छैन। हजुर पो बिरामी हुने बहाना, हजुर खानु।
चुप लागेर गिलास समात अनि सबै ठिक छ।
पहिले तेल लगाउने होइन कि आमा, म लगाइदिन्छु।
कुरुक्क खा भनेको सुन्दैनिस्? तिमीहरू के हेरिरहेका, भित्र आउन सक्दैनौ? तिमीलाई हो, तिमीहरूलाई हो के? के हेरिरहेको सक्दैनौ?
यिनीहरूको भित्र पस्ने तागत पनि छैन। घरभित्र पसिसकेपछि यिनीहरूको सबै कुराहरू सुन्छु।
त्यही त,
हेर्छु नि।
के हेरिरहेका, भित्र आउन सक्दैनौ?
भित्र पस्न यिनीहरूको तागतै छैन। कुरा गर्न पाएपछि दिन बितेको थाहै पाउँदैनन्। म भित्र पसेपछि यिनीहरूको सबै कुराहरू सुन्छु।
त्यही त भने, कुरो पनि काम भने केही न केही जति भने पनि लाग्ने होइन।
यिनीहरू आजकल